नाममा ऊ थियो। पछिबाट कोर्टले चेन्ज गरेर यसैको नाममा गरिदियो, टेस्लाकै नाममा पेटेन्ट चाहिँ। ओरिजिनल त उसैले नै निकालेको भन्छ त।
ट्रम्पको हजुरबाउको बिजनेस, उनीहरूको त खानदानी बिजनेस, त्यसमा झगडा परे के के भन्थे क्या, मैले पढेको।
त्यही त यहाँ एकजनाले भन्नुभयो नि टेस्लामा।
होइन होइन, ट्रम्पको हजुरबाबुको त नाम आएन होला, कहाँ हुने हो?
सुन्नु न, विष्णु सर, विष्णु सर हो नि।
बरु उसको झगडा परेको एडिसनसँग हो, राम्रो झगडा परेको।
विष्णु सर,
उम्।
त्यहाँ कमेन्टमा हेर्नु त, टेस्लामा एलन मस्क फर्स्ट राउन्ड फन्डिङमा मात्र छिरेको हो नि सर। मलाई त्यो त्यस्तै लाग्थ्यो क्या सर। त्यो मान्छे डिटेलमा त्यो मान्छेलाई अन्डरस्ट्यान्ड कस्तो हुन्छ भन्नुहुन्छ नि सर, मान्छेसँग कन्भर्सेसन गर्दै जानुभयो भने एक घन्टा जतिमा अनि थाहा हुन्छ क्या सर, यो मान्छेसँग कतिको टेक्निकल साँच्चीकै नो how छ भनेर। यो मान्छे कस्तो भने मैले सुनि विद्या जस्तो लाग्छ यो मान्छे मलाई। जस्तो कि यो मान्छे तपाईँले हेर्नुहुन्छ भने जेमा पनि यसले बोल्छ होइन।
ए प्रोजी, तपाईँ कम्युनिस्ट हुनुहुँदो रहेछ के, मैले थाहा पाइसकेँ तपाईँको गफबाट।
म कसरी कम्युनिस्ट हुन्छ त?
ए बाबा, ए पुँजीपतिहरूले गर्ने त्यही नै हो के तपाईँको, अरू के हो त?
मैले होइन, होइन क्या सर, पुँजीपति अरू पनि हुन्छ क्या सर।
अर्काको आइडियामा पैसा लगाउने हो, त्यहीबाट पैसा बनाउने हो, सिधा कुरा त्यही नै हो।
होइन, मैले त्यो पुँजीपति भनेर गरेकै होइन नि सर। अब जस्तो कि म्याथमेटिसियन ऊहरू त निक साइमन्सहरू पनि त छ नि। अब जे त्यसले के भन्छ त्यो मैले भेरिटासियममा त्यसको बारेमा लेखेको छ।
हाम्रो सुमन सरलाई फेरि रिस उठ्ला है सर, मैले त्यो भन्दा।
म प्रोग्रेसिभ चाहिँ हो सर, सोसल डेमोक्रेट चाहिँ हो होइन, कम्युनिस्ट सम्युनिस्ट भन्ने केही पनि होइन।
विष्णु सर, विष्णु सरको ओरिजिन पनि त्यस्तै हो फेरि।
तर एलन मस्क छ नि सर, एलन मस्क भनेको चाहिँ त्यो बबाल त्यसले ऊ क्रिएट गरेको कि सर, आफूले आफूलाई पुरा जिनियस भनेर त्यो हाइप क्रिएट गराएर अनि फ्यान बोइजहरू यो सफ्टवेयर डेभलपर टाइपकोहरू हुन्छ नि, अलिअलि नडी नडी टाइपको केटाहरूलाई फ्यान बोइज बनाएर यसले कमाउनु कमायो।
गट्स भएको मान्छे हो के। अब ठिक छ त, अरू अरू कसैको बिजनेसलाई चाहिँ, अरू कसैको इनोभेसनलाई अन्डरस्ट्यान्ड गर्यो, पैसा लगायो, पैसा थियो त्योसँग, पेपाल बनाएर आएको पैसा थियो, त्यही पैसालाई युटिलाइज गर्यो, बन्यो त।
अँ गर्छ, अँ त्यति चाहिँ म मान्छु, अँ त्यति चाहिँ म मान्छु सर। अँ उम्। होइन, त्यतिसम्म त एक्सेप्टै गरेको
होइन, अब त्यो धनी बन्न पाउँछ के सर, अब त्यो केही छैन, त्यो पाउने नै हो।
अनि त्यतिसम्म त एक्सेप्ट होइन, त्यतिसम्म त एक्सेप्ट गरेको त होइन। तर कस्तो के क्रिएट यसले गरेको छ भने नि सर, यो चाहिँ पुरा जिनियस हो भनेर गरेको हो कि जुन होइन भन्नु खोजेको मतलब के सर मैले।
होइन, त्यो त्यो यसको पनि बबलै हो, यसको बबल पनि फुट्छ, हेर्नुहोस्, नराम्ररी नै फुट्छ इलन मस्कको बबल।
अझ अझै फुट्दैन नि सर। यसको बबल यसले आइपिओ कति 135मा जारी गरेर 200सम्म पुगेर अहिले कति कतिमा झरेको छ, 110 है कतिमा झरेको छ।
अँ,
एउटाले चाहिँ के भन्दै थियो भने 40सम्म पुग्छ भन्दै थियो।
त्यो सबैमा नै हुन्छ, सबैमा हुन्छ त्यो।
अहिले
इभन टेस्लाको पनि त मासतिर लिस्टिङ भएर तलपट्टि राम्रै तल आइसकेपछि कन्सोलिडेट भएर पछि गएको हो।
होइन। होइन, अब जस्तो कि मलाई लागेको चाहिँ छ नि सर, मलाई लागेको चाहिँ एआईको जस्तो कि बबल भन्ने छ नि, मलाई चाहिँ लाग्दैन क्या सर। किनभने मैले जसरी अब यो एप्लाई गरिरहेको छु नि सर साइन्समा, जस्तो कि तपाईँले हेर्नुहुन्छ भने किन लाग्दैन भन्दा जस्तो कि फ्रन्टियरमा हामीहरूले युज गर्छौँ होइन सर एआईमा। अब त्यो चाहिँ रिसर्च पर्पोजको लागि, स्पेसली नलेज जेनेरेसनको लागि। जस्तो कि हाम्रो फिल्डमा एआई कसरी युज हुन्छ भनेर म तपाईँलाई एक दुईवटा इक्जाम्पल दिन्छु। अस्ति एउटा पेपर निस्क्यो साइन्समा, हेर्नुहोस् है सर, कसले निकालेको भन्छ युनिभर्सिटी अफ क्यालिफोर्नियाको जेनिफर डर्नाको ल्याबले। जेनिफर डर्ना भनेको को भन्नुहुन्छ भने 2021को जस्तो लाग्छ मलाई नोबल प्राइज विनर केटी। त्यसले चाहिँ केमा नोबल प्राइज पाएको भन्नुहुन्छ भने नो, त्यसले 2000 कति 16 17 18कोमा पाएको। किनभने अर्को नोबल लौरेसको स्पिचमा चाहिँ म नि गएको थिएँ होइन तपाईँको इमानुएल कार्पेन्टरकोमा, किनभने त्यो र त्यो चाहिँ कोसेयर नोबल प्राइज विनर थियो। अनि त्यसले चाहिँ केमा पाएको भन्नुहुन्छ भने क्रिस्पर क्यास नाइनमा पाएको हो क्या सर। अनि त्यो इन्जाइम चाहिँ तपाईँको यो जिन एडिटिङ टुलको प्रिसाइज, यो आरएनए इन्टरफेरेन्स भन्दा प्रिसाइज त्यो प्रोटिन हो। अहिले के गर्यो भन्नुहुन्छ भने नि, अब त्यो त ब्याक्टेरियामा पाउने हो त्यो त। अहिले चाहिँ एआईले डिजाइन गरेको प्रोटिन त्यसले अस्ति पेपरमा पब्लिस गर्यो, जुन त्यो भनेको चाहिँ नेचरमा काहीँ पनि नभएको प्रोटिन त्यसले अस्ति पब्लिस गर्यो है सर, एक महिना अगाडि हो। यसरी युज हुँदैछ क्या सर एआई। अब त्यो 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 जिन एडिटिङ टुल छ नि सर, त्यो अब त्यो थेरापेटिक्सहरूमा आउनु यतातिर आउनु अब 10-15 वर्ष लाग्छ क्या सर। यति त्यो एप्लाई भइरहेछ नि तपाईँको यो नलेज जेनेरेसनमा। त्यसपछि अब यो मलाई पछि यो थेरापेटिक्सतिर जान्छ होइन। अनि अहिले चाहिँ अब एक लेभलको तपाईँको त्यो इन्टरनेटको क्रास तपाईँको भयो नि, त्यो बबल 99 2000मा। अनि तर त्यसले के गर्यो भन्दा 2008 9 पछि त्यो जुन बुम ल्यायो नि सर, त्यसले त्यो इन्टरनेटको कारणले जुन अब त्यो भयो नि सर। अब 2009-10हरू त्यो सबै तपाईँको त्यो हुन्छ नि ट्राभल एजेन्सीहरू हटेर त्यसपछि तपाईँको होइन वेबसाइटतिर गयो, त्यो ट्रान्सफर्मेसन। अहिले त्यो आउँदैछ कि सर तपाईँको हिकअप्स अब तपाईँको तिन चार।
नै नै त्यो हुन्छ, मैले माने प्रोजी। कुरा के हो भन्दाखेरि हरेक पटक चाहिँ बबल्सहरू this time is different भन्ने कन्सेप्टबाट नै आउने हो कि होइन?
तर त्यो तर त्यो स्पेस एक्सको चाहिँ भन्नु खोजेको छ नि सर, स्पेस एक्सको चाहिँ यो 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 एलन मस्कको छ नि सर, यसले चाहिँ एरोप्लेनको चाहिँ राम्रै फुट्छ जस्तो लाग्छ सर।
होइन, यो अहिलेको कन्टेक्समा चाहिँ तपाईँको जस्तो के हो भन्दाखेरि त्यो टेक्नोलोजी बबल चाहिँ सन् 2000मा त्यति बेला फुट्यो होइन?
उम्,
त्यसको डेभलपमेन्ट त तपाईँको 1994तिरबाट सिक्स टूतिरबाट सुरु भएको थियो। त्यहाँ गएर फुट्यो त्यो सन् 2000मा गएर।
अँ,
तर चाहिँ के उनीहरूले परिकल्पना गरेको भन्दा पनि अझै बेटर भएर आएन त?
बेटर भएर आयो आयो, no doubt, no doubt, no doubt.
कन्सेप्चुलाइजेसन भन्दाखेरि भएर आयो होइन? त अहिले पनि के हो भन्दाखेरि जुन खालको एआईमा जुन खालको इन्भेस्टमेन्ट्सहरू गइराखेको छ नि, त्यो टु मच ओभर हिटेड investment भइसकेको छ। यो चाहिँ एकपटक बस्ट हुन्छ, but technology will remain and evolve होइन?
Evolve अनि जस्तो कि अहिले त्यो एसएन
त्यो अहिलेको कन्सेप्ट के हो त भन्दाखेरि प्राइसिङ चाहिँ टु मच हाई भइसकेको छ कि जुन किसिमको एआईलाई प्राइसिङ गरेको छ मार्केटले, त्यो चाहिँ एबनर्मल तपाईँको मल्टिपल्समा गइसकेको छ।
अब मलाई चाहिँ यस्तो लाग्छ क्या, अहिलेको जुन तपाईँको त्यो एसएनपी एसएनपी
100 200 मल्टिपल्समा पुगिसकेको छ तपाईँको अर्निङ पोटेन्सियलबाट।
थाउजन्डसम्म पुग्यो भन्दैछ नि सर कोरियामा।
अँ, होइन, त्यसको जुन अर्निङ पोटेन्सियल हो त्यसको मल्टिपल उसमा पुगिसकेको छ भनेको यो चाहिँ अनसस्टेनेबल लेभल हो के।
होइन, त्यही भएर त्यो उम्,
यो चाहिँ एकपटक बस्ट हुन्छ, बस्ट भइसकेपछि टेक्नोलोजी will remain, अझै योभन्दा पनि राम्रो प्रगति गरेर आउँछ।
तर ऊ
तर इन्भेस्टमेन्टको पाटोबाट चाहिँ it's a completely bubble हो, मलाई त लाग्छ है।
ऊ ऊ यो जस्तो कि मैले कहिले पढ्दाखेरि चाहिँ तपाईँको 1930sको डिप्रेसनमा चाहिँ तपाईँको स्टक न्यासड्याक चाहिँ तपाईँको 75%ले डाउन भएको थियो अरे क्या सर। मलाई चाहिँ योचोटि क्रास हुँदा 75ले डाउन हुन्छ जस्तो लाग्दैन कि सर के।
नाइन्टी पर्सेन्ट भएको हजुर, डाउ जोन्स 92% खसेको।
न्यासड्याक चाहिँ 75% भन्दो रहेछ नि सर त्यो बेलामा।
न्यासड्याक थिएन त्यो बेला।
ए, डाउ जोन्स नै हो।
डाउ जोन्स हो।
ए,
न्यासड्याक पनि थिएन, एसएनपी 500 पनि थिएन।
एसएनपी 500 त हो।
थिएन, त्यो पछि आएको हो होइन। तपाईँको त्यति बेला डाउ जोन्स थियो, डाउ जोन्स इन्डस्ट्रियल एभरेज भयो, डाउ जोन्स ट्रान्सपोर्ट भन्ने थियो अर्को चाहिँ त्यसको जुन चाहिँ सेकेन्डरी इन्डेक्स हो।
अँ, अँ,
अब हुन्थ्यो के भन्दाखेरि मेनली चाहिँ तपाईँको ट्रान्सपोर्टमा रेल स्टक्सहरू हुन्थे। त तिनीहरूको इन्डस्ट्रियल इभोल्युसनमा चाहिँ रेल स्टक्सहरूको ठुलो कन्ट्रिब्युसन छ ट्रान्सपोर्टेसनको।
अँ। तर त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ सर मलाई। म्याक्सिमम् भयो भने अहिले त्यो अलिअलि पम्चर निस्किँदै गयो, हावा त्यो धेर भरिएको अलिअलि निस्किँदैछ त्यो कोरियातिरको छ सर, एसके हाइनेक्स स्यामसङहरूको अनि युएसतिरको पनि अलिअलि 20-25% हावा त्यो धेर भरेको निस्किन्छ होला, तर क्रास नै चाहिँ हुँदैन जस्तो लाग्छ। किन भन्दाखेरि यसको एप्लिकेसन यस्तो अहिले आइरहेछ कि सर, मैले यस्तो एप्लाई गर्छु है, अरूहरूले पनि त्यस्तै गर्दैछ जस्तो लाग्छ मलाई।
होइन होइन, यस्तो छ नि प्रोजी, त्यति बेला के थियो भन्दाखेरि त्यो तपाईँको के अरे लिभरेज क्रिएसन थिएन।
उम्, उम्,
अहिलेको जुन क्रेडिट एक्सपेन्सनको इकोनोमी हो, त्यति बेला क्रेडिट एक्सपेन्सनको इकोनोमी थिएन, क्रेडिट एक्सपेन्सन कन्सेप्टै थिएन त्यो बेला।
अहिले त कति सिएफडी 10 टाइम्ससम्म देखिन्छ होइन मान्छेले त कोरियामा त झन् त्यो लिभरेज त कति कति।
त अहिले त तपाईँको यो क्रेडिट एक्सपेन्सन यति भइसकेको छ कि यति डेट उठाइसकेको छ कि it's a unsustainable, pay नै गर्न नसकिने कन्डिसनमा पुगिसकेको छ ग्लोबल इकोनोमी।
इयुले चाहिँ यस्तो रेगुलेट गरेको छ नि सर यो सिएफडीको लगानीमा हुन्छ नि आफ्नो त्यो सिटिजनहरूलाई अनि प्लस अर्ली इन्भेस्टरहरूलाई त तपाईँको त जस्तो कि नर्वेको तपाईँको यो के भन्छ नर्डनेट यो ब्रोकर कम्पनी के सर नर्डनेटको।
होइन, सिएफडी त धेरै जसो वेल डेभलप कन्ट्रिजहरूमा, वेल रेगुलेटेड कन्ट्रिजमा सिएफडी एलाउड नै छैन।
ऊ नै जस्तो कि नर्वेमा मैले अब पहिले इन्भेस्ट गर्दा हुन्छ नि सर, अहिले चाहिँ मैले एकदम प्राइभेट कुरा गरेको तपाईँसँग। नर्वेमा तपाईँको अमेरिकन स्टक्सहरू नै बेच किन्नु पाइँदैन क्या तपाईँको त्यहाँको भनौँ न जस पपुलर उमा अब तपाईँले आफैले एप डाउनलोड गरेर त्यो रिस्क लिने भने तपाईँसँग छ है, न त नर्वेजियन गभर्मेन्टले रिकमेन्ड गरेको र एभरेज नर्वेजियन मेजोरिटी अफ नर्वेजियनले युज गर्ने भनेको नर्डनेट हो क्या सर। उनीहरूको भनौँ न नेसनल नेपालमा नेप्से भन्ने जस्तै नर्डनेट भित्रको आस्की के हो आस्क भन्छ त्यो एपमा।
अनि त्यसले चाहिँ तपाईँको अटोमेटिक तपाईँको यो ट्याक्स फाइलिङहरू सबै गरिदिन्छ गभर्मेन्टलाई, होइन? तपाईँले के पनि गर्नु पर्दैन। अनि त्यो भित्र भनेको तपाईँलाई इटिएफ दिन्छ त्यसले, होइन? अमेरिकन तपाईँले इन्डिभिजुअल माइक्रोसफ्ट टेस्लाहरूको किन्नु पाउनुहुन्न। अनि तपाईँले इटिएफ किन्दा पनि तपाईँको यो लिभरेजमा किन्नु मिल्दैन क्या सर। जस्तो कि फिजिकल हुनु पऱ्यो। जस्तो कि गोल्ड किन्ने हो भने तपाईँको त्यो सिन्थेटिक भएन क्या। तपाईँलाई त्यो ऊ हुन्छ नि, तपाईँ सर्टिफिकेट मात्रै मसँग गोल्ड छ भनेर अनलाइन सर्टिफिकेट मात्रै त्यस्तो पाउनुहुन्न। तपाईँले गोल्ड किन्ने हो भने फिजिकल हुनु पऱ्यो। त्यो भल तपाईँको एउटा भल तपाईँको स्विजरल्यान्डमा को किन्न पाउनुहुन्छ, अर्को भल लन्डन स्टकको अथवा लन्डनमा राखेको, अर्को भल बर्लिनमा राखेको भन्दाको मतलब फिजिकल क्या सर। इटिएफ पनि तपाईँले कस्तो हुन्छ भन्दाखेरि फिजिकल इटिएफ हुन्छ। त्यो इटिएफ फिजिकल इटिएफ हुन्छ। अनि त्यो चाहिँ तपाईँको भनौँ न त्यो वान टाइम्स टु टाइम्स त्यो कोरियाको मलाई त्यो त्यस्तै लाग्छ क्या। त्यो कोरियाको त्यो स्यामसङ र एसके हाइनिक्सको तपाईँको कति पड्केर थाउजन्ड टाइम्स है कति पुगेको भन्ने थियो क्या सर। हो, त्यस्तै भएर होला जस्तो लाग्छ कि मलाई त्यो सिङ्गल स्टकको इटिएफहरूले। तर यहाँ चाहिँ त्यस्तो छैन। अब त्यो जर्मनीको पनि अब तर तपाईँले पाउनुहुन्छ त्यस्तो त्यस्तो सिएफडीमा खेल्ने, अब खेल्नै मन छ, जुवै खेल्नु मन छ भने त पाउनुहुन्छ, तर एकदमै रेगुलेटेड गरेको छ भन्नु खोजेको मैले इयुले चाहिँ।
पाइँदैन, त्यही इन्डियामा पाइँदैन सिएफडीमा काम गर्न। सिएफडी गैर कानुनी हो इन्डियामा पनि।
इन्डियामा मैले भन्नु खोजेको होइन कि अब त्यो ऊ चाहिँ अब तपाईँलाई चाहियो भने।
ने मैले भन्न खोजेको इन्डिया जस्तो कन्ट्रीमा पनि सिएफडी is illegal, होइन?
ए,
त्यो पाइँदैन।
त्यो अमेरिकामा चाहिँ अमेरिकामा त पाउँछ होला है?
त्यो त तपाईँको मान्छेलाई बर्बाद पारिदिने काम हो त। सिएफडी भनेको त बर्बादै पार्ने हो त। 2000 टाइम्स लिभरेज दिन्छ अनि सिद्धिएन मान्छे, ए 5 मिनटमा सिद्धिन्छ।
जर्मनीको त के पो हो, मैले त अब त्यो
अनि हाम्रो नेपालको सेयर बजारमा पनि त्यस्तो त्यस्तै भित्राउन खोज्दैछौँ नि हामी, होइन?
त्यस्तो गर्नु खोज्दैछ सर नेपालको त
प्रकाश सर, के
होइन होइन, त्यो त्यो सिएफडी
झन् त्यो मलाई बरु केही
हुन्छ।
मोडालिटी भित्राउन खोजे होइन।
आउँदैन।
सिएफडी मोडालिटी भित्री आयो भने त नेपालीहरू बर्बाद भइहाल्छन् नि।
होइन, मैले पनि तपाईँको इन्डिभिजुअल स्टक किन्दिनँ क्या सर।
पहिला चाहिँ तपाईँको त्यो कमोडिटी एक्सचेन्जहरू थियो नि, यिनीहरू सिएफडी मोडलमा थिए, होइन?
अँ, हो, पहिले पहिले 55 56 57 जति।
अँ, त्यो थिए। अब अहिले पनि रेगुलेटरले कमोडिटी एक्सचेन्ज ल्याउँदाखेरि सिएफडीकै मोडालिटी ल्याउने भनेर भनिराखेको थियो। मैले त सेभेनलाई गएर वार्निङ, ल्याउनु भयो भने सेभेनमा आगो लाग्न टाइम लाग्दैन है भनेको थिएँ मैले। सेभेनको बिल्डिङ जल्छ है भनेको थिएँ।
किनभने त्यो नर्मल इन्भेस्टरलाई त थाहै हुँदैन नि त, हो किन भन्नु त सर?
होइन, त्यो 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 खालको लिभरेज त दिनै हुँदैन नि।
त्योभित्र
त्यस्तो लिभरेज दियो भने त मान्छे, नेपालको मान्छे त उल्टा आगो, सानो सानो कुरामा आगो लगाइदिन्छ।
मान्छेको
त्यो त्यत्रो घाटा खाएपछि त छोड्छ।
घरमा गएर आएको लाग्छ नेपालीले।
अहिलेको ब्ल्याक ट्युसडेको कुरा गर्नुभएको थियो सरहरूले, त्यो 3 वर्षमा 90% घटेको हो त्यो 32 29 32को
त्यो ग्रेट डिप्रेसनमा है सर।
हो है। हजुर, त्यो 3 वर्षमा 90% डाउ जोन्स भन्ने चाहिँ
मलाई त्यस्तो योचोटि चाहिँ मलाई त्यस्तो हुन्छ जस्तो लाग्दैन क्या सर। अनि त्यो राम्रै पनि हो। त्यो अहिले त्यो एसके हाइनेक्सहरू त्यो क्रास भयो नि सर अस्ति साउथ कोरियाको।
होइन, अहिले नि इरान र अमेरिकाको यो युद्ध चाहिँ अब यस्तै भएर चाहिँ अब अलिकति चाहिँ कहिले के कहिले के यस्तै कन्फ्युजनमा रहेर चाहिँ एकपल्ट विस्फोट भयो भने सम्भावना छ।
होइन, होइन, भोलि हेरौँ न। भोलि एकदम तपाईँको क्रुसल भन्छ क्या सर भोलिको मर्निङ।
यस सर, भ्यालुएसन मल्टिपल्समा 1929कै अवस्था सृजना भएको छ कि अब त्यति बेला चाहिँ लिभरेज थिएन, त्यो त्यो हेर्दाखेरि मल्टिपल्सहरू त्यहाँ पुगेको हो।
भोलि मन्डे हो, मार्केट ओपन हुन्छ नि त।
अहिलेको त त्यति बेला फिएट थिएन नि हजुर। नाइन्टिन ट्वेन्टी नाइनमा फिएट करेन्सी छँदै थिएन नि।
अँ,
Currency is backed, everything is backed, एसेट्सबाट backed हुन्थे, होइन?
थिएन। gold peg थियो होइन। उम्,
अहिले त सबै कुरा फिएट हो त।
उम्।
एभ्रिथिङ is fiat, paper मात्रै हो।
अहिले it is back by weapons हो सर, मान्नु नि तपाईँ। तर अमेरिकाले अलिक भनेको भइरहेको छैन क्या। पहिले चाहिँ हतियार मिसाइल हानेर ड्याङ ड्याङ तल आउँथ्यो। पहिले गोल्ड पेग थियो, अहिले चाहिँ वेपन पेग थियो अहिले अहिले।
वेपनले पनि कति ब्याक्ट गर्ने हो भनेको के, त्यो सम्भवै छैन। यो अमेरिका मात्रै हो त, त्यसका नाकमा दम इरान जस्तो कन्ट्रीले गरिदिन्छ यार।
भेनेजुएलाहरूलाई गर्दा त भइरहेको थियो नि सर। इरानलाई इरानलाई पो सकेन त।
के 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 अमेरिका रह्यो?
हो, त्यहाँ अब चाहिँ हो।
अमेरिका अमेरिका नै रहेन, इरानले नाकमा दम गरिदिएपछि के अमेरिका रह्यो?
हो, रप्चर भयो क्या सर, नत्र भेनेजुएलाहरूको नेतै उठाउँदा त भइरहेको थियो नि सर। लिबियाको त्यो गदाफी मार्दा त भइरहेको थियो नि। त्यही सोचेको थियो क्या सर अमेरिकाले, त्यो जुन चाहिँ भएन, त्यो फेल खायो।
अब तिनका बाउहरू आउँदैछन् कि अब छोड्नुहोस् न त।
वेपनले पेक गरेको।
तपाईँको चाइना त्यत्तिकै पावरफुल भएर आएछ उता। अब रसिया त बरु चाइना जतिको पावरफुल होइन, चेक एन्ड ब्यालेन्स त मिलाएको छ त यतापट्टि। अब तपाईँको यता इन्डिया पनि अब बिस्तारै बिस्तारै आफ्नो चाहिँ प्रोग्रेस गर्दैछ, होइन? त्यो पहिला जस्तो म एकल सुप्रिम पावर हो भन्ने कुरा देखाउन अमेरिकालाई गाह्रो छ अब।
त्यही त।
युरोप चाहिँ अमेरिकाका गुलामै थिए।
ए,
अहिले हेर्नुहोस् त, इरान वारमा चाहिँ पुरै युरोपले चाहिँ साथै दिएन उसलाई।
कसरी गुलाम भयो नि सर? भएन नि।
के को नहुने हो? अमेरिकाले जे भने त्यही मान्ने होइन पहिला।
पहिले चाहिँ यस्तो थियो क्या।
छैनन् भन्ने मात्रै हो, अहिले भइदिएन।
ए, पहिले चाहिँ मैले बुझेसम्म चाहिँ है सर, पहिले कस्तो थियो भन्दाखेरि पहिलेको अब भनौँ 1945 पछिको वर्ल्ड अर्डरमा चाहिँ यिनीहरूले के गर्थे भन्दाखेरि डेमोक्रेसी र ह्युमन राइट्सको नाममा गर्थे भने जेन्युन पनि गर्थ्यो। अनि अर्को पार्ट चाहिँ त्यसको नाममा यिनीहरूले फेरि राजनीति पनि गर्थ्यो डेमोक्रेसी र ह्युमन राइट्सकोमा, होइन? अब जस्तो कि नेपाललाई हेल्प गरेको चाहिँ तपाईँको त्यो हेल्थ केयर यतातिर जेन्युनली हेल्प नै हो क्या सर, त्यो चाहिँ ह्युमेनिटेरियन नै हो क्या, त्यसमा चाहिँ नो डाउट। तर यिनीहरूले राजनीति पनि गर्यो। अब नेपाललाई चाहिँ अब त्यो अलिअलि तपाईँको त्यो तिब्बतको केसमा गर्यो, त्यसपछि खासै गरेन कि नेपाललाई हरूलाई चाहिँ त्यो मायाको दृष्टिकोणले नै हेरेको वेस्टले। अनि तर यिनीहरूले चाहिँ अब भनौँ न युरोपले चाहिँ आफू चाहिँ भनौँ न रेगुलेसनतिर लाग्यो। अनि अब सम्पत्ति वेल्थ जेनेरेट गर्यो, तर त्यो वेल्थ चाहिँ तपाईँको अमेरिकामा लगेर इन्भेस्ट गर्यो क्या सर। अनि अमेरिकामा चाहिँ क्यापिटलिजम थियो, त्यहाँबाट नाफा कमायो। अनि त्यस्तो हुन्थ्यो क्या सर यिनीहरूको। ट्रम्प आएपछि चाहिँ भत्ताभुङ्ग भयो त्यो सबै। अनि अहिले चाहिँ खास ट्रम्पले चाहिँ खास भन्ने हो भने त्यो युरोपलाई डिस्ट्रोय गर्नु खोजिरहेछ क्या सर, मैले देखेको चाहिँ। जस्तो कि हिजोको केसमा हेर्नु है, यो विकेन्डमा के भयो भन्नुहुन्छ भने मोरोकोमा तपाईँको स्पेनिस इन्क्लेभ त्यो सानो थियो कति सियोटा है के भन्ने ठाउँ मोरोकोभित्र पर्छ, अब त्यो भनौँ अफ्रिकामा पर्छ, नर्थ अफ्रिकामा। अब त्यहाँ चाहिँ तपाईँको 60-70 हजार इमिग्रेन्टहरू पस्यो है। त्यसपछि इमिडिएट राइट युरोपको र न्युज इन्क्लुडिङ डोनाल्ड ट्रम्पले के भन्यो भने यो इमिग्रेन्टले यस्तो गर्यो, युरोप चाहिँ डेड हुँदैछ भन्ने त्यो सन्देश दिनु खोजेको कारण चाहिँ के भन्दाखेरि मलाई बुझेसम्म कारण चाहिँ त्यो अमेरिका मिड टर्म आउनु अनि त्यहाँको राइट विङलाई उफार्नुको लागि त्यो इमिग्रेसन चाहिँ तपाईँको मेन तपाईँको हुन्छ नि चुनावी मुद्दा बनाउनुको लागि गरिरहेछ। किन भन्दाखेरि अहिले वारले त्यसलाई पेलिरहेछ अहिले ट्रम्पलाई, त्यो त्यो मुद्दा अनि मेन मुद्दा नहोस् भन्ने ट्रम्प चाहन्छ जस्तो लाग्छ। अनि अर्को चाहिँ तपाईँको यो इजरायल मोरक्को र ट्रम्पले बनाएको त्यो म्यानुफ्याक्चर गरेको त्यो इभेन्ट हो जस्तो लाग्छ मलाई। जस्तो कि तपाईँले हेर्नुहुन्छ भने मोरक्को र इजरायलको अब्राहम एकर्ड पहिले नै गरिसकेको थियो। अनि त्यो मोरक्को किङलाई खुसी बनाउनुको लागि त्यो कति 1500 किलोमिटर हो कि 2000 किलोमिटरको त्यो हाइवेको नामै डोनाल्ड ट्रम्प हाइवे राखेको छ त्यो मोरक्कोमा। अनि एब्राहम एकर्डको पार्टिसिपेन्ट। अनि स्पेनले अस्ति के भयो भन्दा इरानसँगको युद्धमा फ्युलिङहरू त्योहरू गर्नु दिएन उसको ल्यान्ड, उसको त्यो अमेरिकाको प्लेनलाई। अनि त्यसको रिस चाहिँ अहिले फेरेको जस्तो लाग्छ क्या। तर अहिले अब युरोपमा थाहा पायो मान्छेले भनौँ न यो चाहिँ अमेरिका र इजरायल र मोरक्को मिलेर यो आर्टिफिसियल इमिग्रेन्ट क्राइसिस क्रिएट गरेको भनेर अब यता चाहिँ थाहा भयो होइन। अब त्यो लेफ्ट विङ न्युजहरूले अब त्यो भकाभक लेखिरहेछ यो। त्यस्तो छ सर होइन। अमेरिका चाहिँ पुरा बल लगाएर युरोपलाई डिस्ट्रोय गर्नेतिर लागिरहेछ। अब युरोपमा पनि अब निर्वाचन आउँदैछ, युकेको, फ्रान्सको, अनि यो उको पनि अहिले सेप्टेम्बर है कहिले यो जर्मनीको त्यो तपाईँको त्यो स्टेटको इलेक्सन छ क्या। अनि त्यहाँ चाहिँ राइट विङ जिताउनुको लागि यो आर्टिफिसियल माइग्रेन्ट क्राइसिसको त्यो न्युज क्रिएट गरेको उसको आफ्नै त्यो भनौँ न मिड टर्म इलेक्सनलाई पनि हेरौँ न के हुन्छ। तर त्यस्तो छ सर यो ट्रम्पको चाहिँ है।
मिड टर्म इलेक्सन ट्रम्पले त सजिलै जित्छ भन्नुहुन्छ नि त हाम्रो अमेरिकातिर बस्ने अब हाम्रो सरहरू त के हो कुरो।
त्यो थाहा छैन सर। अब त्यो यिनीहरूले त्यो जस्तो कि वार अहिले चाहिरहेको छैन अमेरिकनले, ट्रम्पले अब त्यो पागल भएर इरानमा अब खुट्टा हाल्यो, अब त्यो निस्किनु यसलाई अब धेरै गाह्रो छ त्यो त्यो दलदलबाट। अनि अब
होइन, अस्ति त्यो युद्ध विराम भन्यो अनि फेरि त्यसको तिन दुई दिनमै हाने। यो के इजरायलको चाहिँ जे भने पनि घुँडै टेक्नु पर्ने अमेरिका नि कठपुतली नै हो त इजरायलको।
होइन, उसको बाध्यता हो के सर, इजरायलको कठपुतली होइन, उसको अमेरिकाको बाध्यता हो। उसले चाहिँ त्यो लडाइँ हार्न चाहँदै चाहँदैन नि। उसको अल्टिमेट टार्गेट गोल भनेको रिसोर्समाथि कब्जा थियो।
उसले अब जस्तो कि
अब त्यो नपाएपछि त उसको के पर्पज भयो त? त्यत्रो खर्च गरेपछि, इतना ज्यादा खर्च हो गया, अब यो छोड्ने कुरै भएन नि त।
उयो जस्तो कि इरानले चाहिँ भनौँ न त्यो के भन्छ मालाका स्ट्रेटको जस्तो प्रोभिजन गर्नु खोज्दैछ जस्तो छ क्या सर। मालाकामा त्यो इन्डोनेसिया को कोले यिनीहरूले त्यो लेभी जस्तो उठाउँछ क्या सर। अनि यो इरानले पनि पहिले जस्तो छैन। अब पहिले पो स्टाटस कोमा थियो। अब त्यो फ्री नेभिगेसन भन्दै फ्रीमा सिप जान्थ्यो। अब इरानले पनि बुझ्यो, ए म त पहिले जतिको मसँग नै अलिअलि पावर रहेछ भनेर बुझ्यो उसले। अब गरिरहेछ। अब त्यो अमेरिकाले त्यो चाहिरहेको छैन। अमेरिकाले हेर्न पहिले इरानमा हान्यो, अहिले फेरि स्ट्याटस को लागि त्यो अमेरिका बम हान्दैछ पहिलेकै स्टेटमा ल्याउनुको लागि, जुन इरानले चाहिरहेको छैन। अब त्यो पहिलेको स्टेटमा आउँछ जस्तो मलाई लाग्दैन।
अनि खाडीका चाहिँ 14वटा देश भनेर चाहिँ जम्मै इरानको विपक्षमा आए अरे भन्ने सुन्दै थिएँ मैले। अनि त्यसमा चाहिँ हाम्रो पाकिस्तानको रोल के?
इरानको विपक्षमा त के के आउनु हौ सर, त्यो यत्रो यत्रो पिचु देशहरू छ। इरान अर्को साइडमा यति ठुलो कन्ट्री छ। तर अब ऊ हो सामूहिक मोहमिन हो सर।
होइन, यस्तो हो कि खाडीका देशहरूलाई पनि के हो भन्दाखेरि इरानले अब वार उसको शर्तमा चाहिँ वार एन्ड भयो भने खाडीका देशहरूलाई भयङ्कर ठुलो घाटा हुन्छ हेर्नुहोस्। अब त्यो इरान चाहिँ सुपर पावर भएर यहाँ निस्कने बित्तिकै त यिनीहरूको लागि त ठुलो च्यालेन्ज हो नि त। त्यही भएर इरानलाई सुपर पावर बन्नै दिँदैनन् खाडीका देशहरूले, सिधै कुरा हो।
ठिकै छ, अमेरिकासँग चाहिँ उनीहरूले सम्झौता गरेर सुरक्षा सम्झौता गरेर टिक्न सक्छन् भनेदेखि इरानसँग त गर्ला नि त, के फरक पर्छ?
अब खाडीको देशसँग फेरि तपाईँको ऊ छैन नि त सर। खाडीको देशसँग खाडीको देशसँग त्यस्तो तपाईँको त कार्ड छैन नि त सर। खाडीको देश सानो छ, इरान लास्टै ठुलो छ। खाडीको देशसँग पपुलेसन पनि छैन।
र मोस्ट अफ the के हो भन्दाखेरि इरानमा जेसुकै भन्दै गए पनि तपाईँको त्यहाँ चाहिँ राजा छैन हेर्नुहोस्। धेरैजसो खाडीका देशहरूको समस्या राजतन्त्र हो। अब त्यो इरान चाहिँ त्यो त्यो डेमोक्रेटिकल्ली पावरफुल भएर आयो। अब डेमोक्रेसी कतिको छ छैन भन्ने त्यो छुट्टै विवादको कुरा हो, विषय हो। धार्मिक कट्टरता हो। अब खाडीका अरू देशहरूले धार्मिक कट्टरता छोड्दै गइराखेका स्थिति छन् होइन। अब त्यो चाहिँ त्यसरी उब्रिएर आयो भने यहाँ यिनीहरूको सत्तालाई च्यालेन्ज हुन्छ। त्यो पनि एउटा ठुलो समस्या हो।
अब साउदीलाई पनि म आणविक हतियारले सुसज्जित आभूषण बनाएर लगाइदिन्छु भने त ट्रम्पले।
सबैलाई के।
हाँसै लाग्छ फेरि कस्तो के केही बुझिँदैन क्या। यता इरान के अरे इजरायल पनि समाएर बसिएको छ, यता साउदीलाई पनि समाएर बसिएको छ, उता इरानसँग नि क्या क्या क्या, यता पाकिस्तान बोकेर हिँडेछ फेरि, यता इन्डियासँग न्यु खोज्दै नि हिँडेछ फेरि। के हो त अब यो के बुझ्ने त अब यो हामीले हो होइन, शान्तिको लागि गरेको हो कि
ब्यालेन्स गर्न खोजेको, उल्झाउन खोजेको यिनीहरू। तिमीहरू आफै आफै उल्झ, कम्पिटिसन गर, अरू कुरा सोध्दै नसोच, कहाँबाट लड्ने हो, कसलाई मार्ने हो भन्ने मात्रै सोच भनेर बस्न खोजे हो।
ठिक छ, अब पाकिस्तान बोकेर हिँड्यो ठिक छ, अनि फेरि इजरायलसँगै बोकेर हिँडेको छ, जबकि पाकिस्तान भन्ने देशले चाहिँ इजरायलको चाहिँ अस्तित्वै स्वीकार्दैन, आशा रिकगनाइज नै गरे छैन।
त्यो पोलिटिकल्ली नस्वीकारेको, इकोनोमिकल्ली स्वीकारिसकिएको छ।
अनि फेरि यता अब भारतले स्वीकार्यो यता, फेरि यता नि खोजेको।
पोलिटिकल्ली त तपाईँको त्यहाँ अब पाकिस्तानी पाकिस्तानी जनता चाहिँ इजरायलका खिलाफ छन् त पोलिटिकल्ली स्वीकार्यो भने त सुसाइड हुँदैन? सत्ता टिक्नु पर्यो नि।
उही नेपालकै जस्तै रहेछ पारा।
अनि कहाँ हुन्छ त?
सुरु इन्डियालाई गाली गर्ने, उतैबाट बोकेर आउने होइन, हाम्रो राष्ट्रवाद जस्तै रहेछ है।
हो, त्यही त हो नि, त्यही त हो नि। इन्डियालाई गाली नगरिकन पोलिटिक्सै चल्दैन नेपालको। अनि के गर्ने? इन्डियालाई गाली गर्नुपर्ने बाध्यता छ।
तर एउटा कुरो विष्णु सर है, इरानमा चाहिँ अमेरिका चाहिँ अब सम्झौतामा टुङ्ग्यो यो विवाद भन्ने, अमेरिका इरानको चाहिँ हारेन र सम्झौतामा टुङ्ग्यो भने चाहिँ नेपालको सत्तै।
टुङ्ग्याउँदै टुङ्ग्याउँदैन के सर, त्यो बिर्सनुस् के।
पर्मानेन्ट वार जोन बनाउने उसको स्थिति हो के। त्यो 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 भयो भने बल्ल खाडीलाई दोहन गर्न पाउँछ। त्यो टुङ्ग्याएपछि त सिद्धियो त।
खाडीको नि अस्तित्व त्यसो भने मेट्न खोज्दैछ के त?
लगभग लगभग त्यस्तै देखिन्छ। अब कुन शर्तमा मनाउँछ भन्ने कुरा हो।
हाम्रो काठमाडौँका एकजना चाहिँ भूराजनीतिक विश्लेषकले चाहिँ के भन्नुभयो नि, ट्रम्पलाई तिमीहरूले चिनेकै छैनौ, यसले पाकिस्तानको त्यो आणविक हतियार जति सबै बोकेर लानलाई यति गरे भनेर लायो। यस्तो विश्लेषण नि गरेको थियो हेर्नुहोस्।
नि।
यो मुस्लिम
पाकिस्तानको आणविक हतियार अमेरिकालाई किन चाहियो र भनेको उसैले चाहिँ संसार चाहिँ।
होइन, त्यो बोकेर उसलाई चाहिँ निशस्त्रीकरण क्या, आणविकबाट निशस्त्रीकरण गर्ने एउटा कुटिल चाल हो यो ट्रम्पको। अनि पछि गएर त इजरायलसँग छँदैछ नभने पनि आणविक हतियार छँदैछ। अब मुस्लिम कन्ट्रीमा चाहिँ त्यो आणविक हतियार हुनु भनेको चाहिँ कुनै न कुनै रूपमा इजरायललाई थ्रेट नै हो। यो ट्रम्पले अनेक गरेर अहिले चाहिँ त्यो असिर मुनि के जाति भन्नेलाई चाहिँ बोकेर चाहिँ हिँडिराखेको छ। यो त्यो फुत्किया बिना यो युद्ध नि हुँदैन, शान्ति चाहिँ। अनि फेरि एउटा एउटा एक हदको शान्ति चाहिँ आउँछ यो मिडल इस्टमा भन्थे है। मैले सुने भएर मात्रै सेयर गरेको थिएँ, म बुझ्दिनँ फेरि यस्तो कुरो चाहिँ, फेरि अलिक गहन कुरो भयो यो चाहिँ। भने सुने ठुलै मान्छेले भने भएर चाहिँ मैले सुनाइदिएको।
होइन है, इजरायलको अस्तित्व अल्टिमेटली स्वीकार गर्नै पर्छ। इजरायलको पनि एउटा रणनीति नै हो। अब त्यसले एउटा ग्रेटर दादा चाहिँ यो रिजनको दादा इजरायल बन्न चाहन्छ। इजरायललाई दादा मानिदिने हो भने प्रब्लम सल्भ हुन्छ, हेर्नुहोस्।
तर त्यो जुन पोसिबल छैन क्या सर। तपाईँले हेर्नुहुन्छ भने त्यो भेगमा इजरायल तपाईँको एरियाकै साइजमा हेर्नुहुन्छ भने 1/80 अफ इरानको एरिया हो क्या सर। एरियाकै कम्पेरिजन हेर्नुहुन्छ, पपुलेसन हेर्नुहुन्छ भने त्यस्तै नै छ। कति छ त्यो इजरायलमा? 80-90 लाख, एक करोड जति होला हार्डली।
असम्भव त के छैन भन्ने हो र? कुनै बेला ब्रिटिसले संसार खाएको हो। कत्रो थियो र ब्रिटेन?
त्यो पनि हुन्छ, त्यो पनि हुन्छ।
पपुलेसन कति नै पो थियो र।
होइन, अरू पीडित भएको भएर अहिले त अब पहिलेको जस्तो छैन नि त सर। तपाईँको अब आर्गुमेन्टमा लजिक छ, तर अब पहिलेको जस्तो चाहिँ छैन होला अहिले। पहिले त अनि बिजोकै थियो अनि पहिले त।
अब पहिला चाहिँ डाइरेक्ट क्याप्चर हुन्थ्यो एरियामा, अहिलेको क्याप्चर भनेको इकोनोमिकबाट हो।
पहिले चाहिँ कस्तो थियो भने नि सर, नेपाली इन्डियनकोले नाङ्गै हिँड्थ्यो क्या सर। नाङ्गै हिँड्ने, कटु पनि कतिले भेटाउँथ्यो, थोरैले जुत्ता भेटाउँथ्यो होला। अनि बेलायतीहरूको त्यो अब तिनीहरू चाहिँ पुरै अब धेरै माथि पुगिसकेको नि, अब तिनीहरू कहाँ इलेक्ट्रिसिटी निकालेर अब त्यो रेलको साइन्स त
ए, हिँड्थेनन् हजुर यार, इन्डियनले कपडा त पहिल्यैदेखि लाउन जाने यहाँ हुन्, त्यसो नभन्नुहोस् न।
सबैले कहाँ भेट्नुहुन्छ हौ सर, कस्तो ल।
ए, कहाँ नाङ्गै हिँड्थे?
तपाईँको नाङ्गै हिँड्थ्यो भन्नाले मैले
धोती लायो भन्दैमा नाङ्गै हुन्छ र?
तपाईँको कुरा गर्नुहुन्छ सर कति मेरो ड्याड तपाईँको सिङ्गापुरबाट फर्स्ट टाइम नेपाल तपाईँको काठमाडौँ झर्नुभएको कति 22-23 सालमा क्या सर। त्यो बेलामा काठमाडौँमा होइन सर, मान्छेले कछाड मात्रै लाउँथ्यो अरे माथि केटा मान्छेले।
त कछाड लाउँथे त, ढाक्न त ढाक्थे नि त, नाङ्गै त हिँड्थेनन् नि त।
अब त्यो अलमोस्ट नाङ्गे जस्तै त हुन्छ। 45-46 सालसम्म तपाईँको नेपालीको खुट्टामा तपाईँको कसको कतिको खुट्टामा तपाईँको चप्पल र जुत्ता हुन्थ्यो ल भन्नु त? नेपालीले त्यो कति
अब चप्पल त कमै हुन्थ्यो।
त्यतिखेर उद्योग धन्दै थिएन जुत्ताको चप्पलको।
57 कति भन्छ 48 49 सालसम्म, 48 49 सालसम्म नेपालीले मासु कहिले खान्थ्यो ल भन्नु त सर?
अब एउटा जाओ त्यही बाँसबारीको गफ दिन्छन् यहाँका।
चैते दसैँ, त्यसपछि साउने सङ्क्रान्ति, अनि त्यसपछि माघे सङ्क्रान्ति र दसैँ राम्ररी खानु पाउनु भनेको।
दसैँमा हो, साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति। त्यो त हो।
अनि बिजोग थियो त सर संसारमा त।
बिहे बिहेमा कसैले अब भनौँ न बिहेको भोजमा झोल भात मासुको, कुल पूजामा
मासुको झोल झोल खाने हो।
अनि कुल पूजा कुलदेवताको पूजामा अनि साउने सङ्क्रान्ति, माघे सङ्क्रान्ति, अलिकति सम्पन्न गाउँ थियो भने 15 पुसमा नि काट्थे।
अन्त पनि भेट अनि
नयाँ वर्षमा
अँ,
मेरो सानो
वैशाख एक गते खाने नि।
वर्षको तिन चार पटक त हो मासु खाने, त्यो त हामी आफै पनि भोगेका कुरा हो।
सुन्नु सुन्नु विष्णु सर, सुन्नु न विष्णु सर, तपाईँलाई म कहानी भन्छु।
अँ।
त्यो पहिले चाहिँ मेरो घरमा चाहिँ अब सदरमुकाममा मेरो घर होइन सर। अनि अहिलेको जस्तो तपाईँको एसएलसी त पहिले त सदरमुकाममा हुन्थ्यो नि, याद गर्नुभएको छ? अनि गाउँ गाउँबाट त्यो एसएलसी दिनुको लागि गाउँ गाउँबाट मान्छेहरू आउँथ्यो। अनि हाम्रो घरमा चाहिँ तपाईँको त्यो एसएलसी दिने केटाहरू होइन, घर भाडा लिएर बसेको थियो होइन कोठामा।
त्यो त मैले सौभाग्य पाएको छु मैले तिनीहरूलाई पाल्ने।
अनि सुन्नु है, के गर्यो भन्नुहुन्छ भने हाम्रो छाता हरायो हेर्नु, घरको छाता हरायो। के गरेछ भने त्यो एउटाले चाहिँ हाम्रो त्यो छाता चोरेर लगेर त्यो छाताको त्यो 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 के भन्छ, त्यो प्लास्टिक टाइपको त्यो लुगाले त्यसले त त्यो भलिबल खेल्दा लाउने हाफ प्यान्ट बनाएछ हेर्नु। मैले भन्नु खोजेको इभन 55-56 साल त्यही भनेर हेर्नु न, छाता चोरेर लगेर हाम्रो त्यो त्यो छाताको त्यो प्लास्टिकले हाफ प्यान्ट बनाएको त्यसले भलिबल खेल्नुलाई।
हाफ प्यान्टै बनाएछ।
अब 56-57 सालसम्म त्यस्तो थियो भन्नु खोजेको कि सर। अनि मलाई लाग्छ यो अफ्रिकातिर पनि मोरलेस चाहिँ सेमै हो क्या सर। त्यो धनधनीहरूको चाहिँ यसो जुत्ता सुत्ता हुन्थ्यो, लुगाले लाउनु पाउँथ्यो, बाँकी भनेको चाहिँ बिजोगै हुन्थ्यो त्यो चार पाँच।
होइन, यो एउटा कुरा चाहिँ के थियो भन्दाखेरि यहाँको सिभिलाइजेसन चाहिँ कपडा सपडा लगाउन पहिलेदेखि जानेको हो। त्यो कपडै नलगाउने चाहिँ हुन्थेन। अब जुत्ता सुत्ता चप्पल सप्पल भन्ने कुरा त बरु छुट्टै कुरा हो। कछाडै लगाए पनि शरीर ढाक्न चाहिँ पहिल्यैदेखि जाने हो, नाङ्गै त बस्थेन।
नाङ्गै होइन, कछाड मात्रै लाउँथ्यो, माथिको पनि धेरै गाह्रो थियो सर। तपाईँ कस्तो कुरा गर्नुहुन्थ्यो?
हाम्रो प्रो सरले भन्न खोज्नु कछाडलाई होइन लगौटीको कुरा गर्नुभएको खास।
माथिको पनि अब सुकिला मुकिलाले त्यो, सुन्नु है, कहानी म तपाईँलाई भनिदिन्छु। त्यो भोजपुरको अहिले पछि सुनसरी झऱ्यो। नेपाल विद्यार्थी सङ्घको भूपू अध्यक्ष ज्ञानेन्द्र बहादुर कार्की, म मजाले चिन्छु होइन त्यो दाइलाई। त्यो ऊ मन्त्री सन्त्री पनि भयो त्यो ज्ञानेन्द्र दाई। उसको बाउलाई चाहिँ के भन्थ्यो भने गाउँमा त्यो भोजपुरमाथि त्यो दिङला यतातिरको त्यो कार्कीहरू हो, सुकुला कार्की भन्थ्यो। सुकुला कार्की भनेको चाहिँ कहाँ भने गाउँमा त्यो अब
ज्ञानेन्द्र बहादुर कार्की हो। मुडुला र सुकुला के के कार्कीको चाहिँ एउटा जात हुन्छ तपाईँले भनेको।
त्यो सुन्नु न, सुन्नु न, सुन्नु न, ज्ञानेन्द्र कार्कीको बाउको कुरा गरेको क्या मैले। अनि टक्क गाउँमा जहाँ हिँडे पनि यस्तो सफा हुने रे उसको चाहिँ दौरा सुरुवाल हुन्छ नि त्यो पञ्चायत कालमा सफा भएर हिँड्ने।
भोजपुरकै।
गाउँमा कतै हिँड्नु भने टक्क मुढामा यत्तिकै नबस्नु, टक्क मुढामाथि आफ्नो रुमाल अनि रुमालमाथि टक्क हो। तर त्यस्तो कहाँ सबैले सौभाग्य पाउँछ त भन्नु त? त्यो बेलाको आइरन लाएर मान्छे बिजोग थियो नि। मैले चाहिँ यो भन्नु खोजेको क्या। हो, त्यतिखेर पनि पाउनु त पायो मान्छेले, दौरा सुरुवाल लायो, माथि पनि लायो, तर धेरै मान्छेले चाहिँ कचाड मात्रै हुन्थ्यो मान्छेहरूको भन्नु खोजेको।
गोगर्नेतिरै कताका कार्की भन्ने सुनेको थिएँ मैले के मैले।
गोगनेको होइन नि सर, गोगनेको होइन, गोगनेको त न्यौपानेहरू हो नि त्यो मान्छे।
ए न्यौपानेहरू पो हो त गोगर्नेको त? अँ, होइन होइन, ल ठिक ठिक। अँ।
ऊ माथि यता झ्याउ पोखरी त्यो होइन, उमेशसँग रायमाझीको चाहिँ झ्याउ पोखरीको जस्तो लाग्छ। कहाँको पो हो क्या त्यो ज्ञानेन्द्र दाई त? जस भोजपुर
बिर्सेँ मैले, होइन मैले पनि सम्झेँ।
उत्तरको हो क्या, दिङ्लादेखि यतातिरको त्यो दाइ मजाले चिन्छु क्या त्यो दाइलाई म। राम्रो छ, म मजाले चिन्छु, त्यो दाइले पनि मलाई चिन्नुहुन्छ होइन।
निगुरेतिरका हुन् त होइन?
कस्तो मैले त्यो गाउँको नाम चाहिँ ठ्याक्कै थाहा पाएर बिर्सेको छ, तर जस इक्जाम्पल भन्नु खोजेको उसको बाउ त्यति सफा अरे क्या सर गाउँमा त्यो बेलामा हुन्छ नि गाउँमै पनि मान्छेको
ओके ओके। मान्छे।
दसैँमा मात्रै नयाँ कपडा लगाउने भनेर हुर्किएको मान्छे त हामी पनि हो त।
घरमा तपाईँको। कस्तो कुरा हुन्छ गाउँतिर त्यो बेलामा सर, के को तपाईँको नयाँ लुगा भेटाउँथ्यो? स्कुलको लुगा चाहिँ भेटाउँथ्यो दसैँमा। त्यही स्कुलको लुगा लाएर टिका लाउँथ्यो मान्छेहरूले, हो कि ल भन्नु त?
हो।
स्कुलको ड्रेस लाउँथ्यो अनि त्यही स्कुलको ड्रेस नयाँ लुगा हुन्थ्यो मान्छेको। तपाईँको नयाँ ड्रेस के को हुनु नयाँ ड्रेस?
अनि दसैँमा चाहिँ आउँथे, सिलाउन चाहिँ आउँथे।
आउँथ्यो कि सर, तर त्यो स्कुलको ड्रेस हुन्थ्यो क्या, स्कुलकै पेन्ट, त्यो स्कुलको त्यो सर्ट हुन्थ्यो क्या, अनि त्यही लाउँथ्यो मान्छेहरूले।
हाम्रो सुमनजीहरूले के गर्नुभयो, त्यही गर्नुहुन्थ्यो दसैँको बेलामा?
हाम्रो हाम्रो पालाको भन्दा पछाडिको कुरा हो प्रो सरको कुरा।
होइन, हाम्रै पालासम्म त चलन थियो भनेपछि उहाँको पाला के।
प्रो सरको कुरा चाहिँ हाम्रो पालाको भन्दा पछाडिको, स्कुलमा छुट्टै ड्रेसै हुँदैन थियो हाम्रो।
ए, तपाईँको छुट्टै ए।
डिरेसको चलन नभए बेलाको हो सरहरूको त। हामी चाहिँ डिरेस भन्थ्यौँ। अब हाम्रो पालासम्म त थियो भनेपछि अब सुमन सरहरूको पालामा त किन्न होला त्यो भयो नि। त्यो छ त्यो।
टाल्न त कति टालियो टालियो, कपडा टालेर लगाइयो।
जस हाम्रो पालामा चाहिँ त्यस्तो तपाईँको टाल्ने त त्यो नर्मल भइहाल्यो कि सर, तर त्यो गाउँमा चाहिँ त्यस्तो हुन्थ्यो भन्नु खोजेको क्या। दसैँमा के त्यो एक्स्ट्रा लुगा अर्को ड्रेस कहाँ हुन्थ्यो र?
हैरान म त बासा धोतीको चाहिँ त्यो हुन्छ नि, त्यो बाँसको धोती भन्ने, त्यसमा चाहिँ त्यो चिप्लेटी खेलेर चाहिँ फिलिली दौडिने त्यो जाहो लुगा त दुई दुई महिना हुँदैन त्यो हामीलाई त। दोख्न हुन्थ्यो दोख्न। हेर्नुहोस्।
तपाईँ कुन गाउँमा चिप्लेटी खेल्नुभयो परिवर्तनजी?
ए गोर्खातिरको चाहिँ ओह्राला भिरालामा कति बासा फिरफिरे बनाएर, बासा फिरफिरे बनाएर कति उडाइयो, चङ्गा कति उडाइयो।
ए, गोर्खातिर खेल्नुभयो। Okay, okay.
अनि ओह्रालामा चिप्लेट खेल्ने भनेर बासाको त्यो हामी चाहिँ धोती भन्थ्यौँ, बासा धोती त्यो खबटो त्यो केराकोमा चाहिँ गरिएन, त्यो उमा चाहिँ गरियो क्या, त्यो बाँसको
केराको थाममा खेल्नु भएन?
टोटलो भन्थ्यौँ हामी चाहिँ,
के तपाईँको त अलिक अलिक तपाईँको
चौरमा।
बाँसको टोटलो।
त्यो बेसीतिर मात्रै हुन्छ क्या विष्णु सर।
उम्।
अलिक पाहाडमा हुँदैन नि केरा।
हुन्छ, हाम्रोतिर त हुन्थ्यो त केरा।
तपाईँहरूको अलिक बेसी रहेछ, अलिक बेसी रहेछ तपाईँहरूको।
केरा हुन्थ्यो, केरा थाममा चाहिँ गरिएन, त्यो गरिएन। हामीले चाहिँ बाँसकै उपलब्धता जति नै हो नि, त्यो फ्याट त त्यो बाँसकै उसले गरियो क्या त्यो।
अलिक बेसी रहेछ।
अब अहिले श्रीराम सरले टोटलो भन्नुभयो, हामी चाहिँ बाँसको धोती भन्थ्यौँ, त्यसको नाम त्यो पनि थियो होला सायद, अब याद गरिएन होला। अब विष्णु सरले चाहिँ लाई भन्नुपर्दा म चाहिँ पञ्चायतको अन्तिम अन्तिमकादेखि लिएर अनुभव गरेको मान्छे हो। हेर्नु, रेडियो पहिलोपल्ट मैले सञ्चारको माध्यम देखेको एउटा रेडियो, रेडियो पछि मैले बल्ल पत्रिका देखाएको हो नि त, पत्रिका पहिलो हो। रेडियो सुन्न थालेपछि पत्रिका देख्न थालेँ, सायद अक्षर चिन्ने, त्यसपछि अक्षर चिन्न थाले भएर पत्रिका छ भन्ने पनि जाने भएर हो कि न त्यो जाने। अनि त्यसपछि ब्ल्याक एन्ड व्हाइट टिभी, रङ्गिन टिभी, अनि यत्रो कर्डलेस जस्तो मोबाइल, ए पेजर, पेजरबाट चाहिँ मोबाइल।
त्यो टेलिभिजन त 40 सालपछि आएको हो क्यारे।
अनि हो होइन, हाम्रो गाउँमा चाहिँ एकजना लेबनानको लाहुरे दाई चाहिँ लेफ्ट गर्ने के अरे क्याप्टेन हुनुहुन्थ्यो। उहाँ चाहिँ शान्ति सेना जाँदाखेरि लेबनानबाट चाहिँ हजुर त 14 इन्चको रङ्गिन टिभी रेडियो ल्याउनु भएको थियो। उहाँले घरमा चाहिँ एउटा टिभी राख्नुभयो। अनि 865 रुपियाँ जस्तो लाग्छ मलाई। अनि हाम्रो बुवाले चाहिँ त्यो 865 रुपियाँ जस्तो लाग्छ, त्यो 865 रुपियाँ हालेर फिलिप्सको पानासोनिक हो कि फिलिप्स बिर्स त्यो एउटा रेडियो थियो क्या, त्यो रातो रातो कभर हुने चित्रुक्क परेको त्यो
ए, मैले बुझेँ।
इन्डियाबाट ल्याएको भए फिलिप्स
रेडियो लिनु।
नेसनल प्यानासोनिक भन्ने होइन र परिवर्तन सर?
ल्याउनु भयो होला, फिलिप्स।
त्यो पानासोनिक भन्ने चाहिँ तपाईँको
फिलिप्स पनि फिलिप्स पनि चल्थ्यो।
फिलिप्स पनि चल्थ्यो सर।
होइन, नेसनल भन्ने चाहिँ हजुरको पहिले हाम्रो घरमा नेसनल भन्ने चाहिँ किन थियो भन्दाखेरि एउटा अमेरिकन सरकारले चाहिँ प्रत्येक त्यो स्थानीय निकायमा चाहिँ जिल्ला विकास समिति मार्फत रेडियो दिन्थ्यो। त्यत्रो ढ्याक्रे त्यो छ टोटे ब्याट्री हो कि चार हो कि छ, मैले बिर्सेँ ब्याट्रीको सङ्ख्या चाहिँ। ठुलो एउटा रेडियो दिन्थ्यो क्या, नेसनल रेडियो भन्ने अमेरिकन रेडियो हो त्यो। सबै त्यो गाउँ गाउँै थियो क्या, त्यो चाहिँ मैले देखेको थिएँ। अनि यसो ठुलाबडा टाठा बाठाका घरमा पनि यसो पुग्थ्यो त्यो सङ्ख्या एक दुईवटा बढी भएर त्यो। अनि त्यस्तो रेडियो पनि कताबाट आइपुगेको थियो हाम्रोमा चाहिँ र थियो रहेछ। अब भनौँ न, त्यो बिग्रिएर थन्किएर चाहिँ मैले याद गरेँ, अब हामी केटीकेटी हुँदा थाहा भएन। अनि भरे चाहिँ त्यही हाम्रो शान्ति सेना जाने एकजना गाउँकै अङ्कल जानु गएर आउँदाखेरि चाहिँ 865 रुपियाँमा हालेर किने जस्तो लाग्छ मलाई। उहाँले त्यतिखेरको नेपाल सरकारको नासुको तलब थियो, त्यो हजार 1100 थियो कि हजार रुपियाँ थियो बाउको तलब त्यति थियो ल
परिवर्तन सर, यो
भनेपछि पनि सामन्तै हुनुहुँदो रहेछ त्यो बेलाको।
हेर्नुहोस्। अब रेडियो सुन्ने भएपछि त सामान त भइहाल्यो नि।
एन्टिक पुरानो पुरानो यो एन्टिक कुराहरू अलिकति
अनि चाहिँ 14 इन्चको रङ्गिन टिभी ल्याउनु भएको थियो।
एन्टिक कुराहरू।
रङ्गिन टिभी चाहिँ उहाँको थियो हेर्नुहोस्। त्यो गाउँभरिका के त्यतिखेरका जेनजी भनौँ न, अहिले तपाईँले बुझ्ने भाषामा भने जेनजी भने त अहिले त अब उमेर समूहलाई मात्रै मैले चाहिँ टार्गेट गरेँ, जन्मिया साललाई भनिनँ। अहिलेका जेनजी भन्ने पुस्ताहरू जति चाहिँ गाउँमा 6 बजेरै खाना खाइसकेको थियो क्यारे बेलुकामा। त्यस बेलादेखिको 10:30 बजी रातिसम्म बासै पिउन्थे गाउँका जेनजीहरूको हेर्नुहोस् टिभी हेर्नलाई। अनि 94को वर्ल्ड कप मैले त्यहीँ हेरेको।
तपाईँको के हो?
अनि
भियतनाम भियतनाम वारको मान्छे हो क्या? भियतनाम वार कि फर्स्ट इराक वारको जस्तो पो हुनुहुँदो रहेछ त 1991तिर?
अनि 94मा अमेरिकामा भएको वर्ल्ड कप खेल्दाखेरि ब्राजिलले जितेको थियो। अनि मलाई यसपालि दक्षिण अमेरिकाले जित्छ भनेर अर्जेन्टिनामा बाजी हालिदिएको, सर्वस्व भएर गइगयो नि।
ए, मैले मजाले वर्ल्ड कप हेरेको चाहिँ 2000बाट हो सर।
नै नर्थ अमेरिकामा वर्ल्ड कप चाहिँ पहिलो पटक होइन र भएको, पहिला पनि भएको थियो र?
अनि 94मा अमेरिकामा भएको थियो त, एक्लै गरेको थियो त अमेरिकाले।
ए।
त्यो बेलाको हेरेको थिएँ कि। अब मैले चाहिँ त्यो वर्ल्ड कप हेरेको चाहिँ मैले 94मा हो, त्यही घरमा गएर तिनै घरमा गएर हेरेको थिएँ। 98बाट त अनि ब्ल्याक एन्ड व्हाइट टिभी आफ्नै घरमा नि आउनु थाल्यो। अनि 2000 अनि त्यसपछि हामी अब सहर पसियो, सहर पसिसकेपछि त अलि पछि पछि 2002मा चाहिँ अब यस्तै मिक्स हेर्न पाइहाल्यो। अनि 2006बाट चाहिँ मैले आफैले आफैले किन्न सक्ने हैसियत बनाइसकेको थिएँ। 2006बाट चाहिँ म आफैले हेर्न थालेँ अहिले। यस्तो हो।
म चाहिँ सानो बचपन चाहिँ इन्डियामा बितेको भएर इन्डियामा अलि चाँडै हेरियो।
अँ, होला, अब त्यही त 94को मलाई याद आउँछ, त्यो अरू त याद आउँदैन। 98बाट त घरमा नि यसो ब्ल्याक एन्ड व्हाइटमै हेरे हो। राति आधा रातमा हुन्थ्यो, अब कति हेऱ्यो होला र, हाइलाइट्स थियो त्यतिखेर, त्यही सुविधा अनुसारको हेरियो। 98मा त तर फ्रान्सको चाहिँ हेरियो, फ्रान्स र त्यो मलाई फाइनल हेरेको याद आउँछ।
हाइलाइट
क्रोएसियाको डेभोर सुकर के भन्ने थियो एउटा, भर्खर क्रोएसिया चाहिँ आजादी भएर आएको अरे भन्थे, हल्ला गर्थे। अनि क्रोएसियाको त्यो खेलाडीको एउटा बुढो बुढो खाले थियो, कपाल फुलेको खेलाडी थियो, त्यसले खेल्थ्यो। त्यही भएर हेरेको थिएँ मैले त्यो चाहिँ, त्यो फाइनल हेरे नि याद आउँछ 98को।
98 सेमी फाइनलमा हो कि केमा हो फ्रान्स सेमी फाइनलमा हो ब्राजिल हारेको?
फ्रान्सले हराइदिएको हो क्यारे, फ्रान्सले हराइदिएको हो क्यारे होइन?
फ्रान्सले नै हराएको ब्राजिललाई हो।
होइन, ब्राजिल र फ्रान्सकै हो नि फाइनल हेर।
ए, फाइनलै ब्राजिल र फ्रान्सको है क्या हो?
98को त हो, तिन गोल हानिदिएको। अनि दोस्रो अर्को 98 94मा ब्राजिलले, 98मा हारेको।
त्यति बेला पनि को थियो?
अनि टूमा फेरि जित्यो।
रोनाल्डिनो थियो, रोनाल्डो पनि थियो क्या, के थियो, के के नाम थियो ब्राजिलको?
त्यो बुढो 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 रोनाल्डो थियो, बुढो रोनाल्डो थियो 98मा त। त्यो कपाल अगाडि पित्रिक्क राखेको, त्यो चोरको जस्तो बनायो हुन्थ्यो, ल गजबको चोर आएको, यस्तो चोर औँला देखाउनु भएन, हामी चोर खेलाडी भन्थ्यौँ।
हो हो हो, रोनाल्डो नै थियो, रोनाल्डिनो पनि थियो, रोनाल्डिनो पनि थियो त्यति बेला।
ल ल चोरको जस्तो रे।
98मा त मलाई रोनाल्डिनोको याद भएन, 2002मा त याद आउँछ मलाई। गोलले चाहिँ इङ्ल्यान्डलाई पन्जना हराइदियो।
98मा रोनाल्डिनो थियो। थियो थियो थियो।
2002मा चाहिँ इङ्ल्यान्ड र
रोनाल्डिनो थियो, अर्को चाहिँ के कार्लोस हो कि के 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 भन्ने थियो अर्को एउटा फेरि ब्राजिलको खेलाडीहरूको नाम याद थियो। फ्रान्सको त्यही फाइनलमा जिदानले गोल हानेपछि बल्ल जिदान भन्ने नाम याद भएको, होइन भने ब्राजिलकै फ्यान हो त पहिलेदेखि।
98मा गोल हानेर 3-0ले जितेको।
अनि
अनि 2002मा त अब काठमाडौँतिर नि थिएँ म। अनि सौभाग्य मिल्यो।
पाउनुभयो विष्णु सर, तपाईँले भन्न खोज्नु
अनि दिउँसो दिउँसो अब भनौँ न, अब जापान र कोरिया भएको म्याच भएर अब रातिसम्म नि बस्न नपर्ने, 9 बजीसम्म त कामै सकिन्थ्यो।
रोनाल्डो बुढो रोनाल्डो त रोगी पो रहेछ त होइन?
मलाई त्यतिखेरको म्याचको चाहिँ सेनेगल र फ्रान्सको म्याच अहिले पनि याद आउँछ त्यो गेम। अनि अर्को गेम तपाईँको सेनेगल र टर्कीको म्याचको पनि याद आउँछ।
परिवर्तन सर।
अनि अर्को म्याच भनेको चाहिँ इङ्ल्यान्ड र ब्राजिलको म्याच याद आउँछ। अनि फाइनलमा जर्मनीले हारेको अलिअलि सम्झिन्थेँ, त्यो चाहिँ झ्यार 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 भइरहेको थियो। त्यो चाहिँ 2-0ले हारेको चाहिँ थाहा छ मलाई। अब रोनाल्डोले गोल हाने भने सम्झिन्छु, तर खेल चाहिँ बिर्सिएँ कि कस्तो भएको थियो। याद आएन।
अँ, आइ, आइ। हिजो डिप्सिकले नयाँ नयाँ भन्दा पनि अपडेटेड भर्सन रिलिज गरेको छ, DeepSeek V4 Flash 0731 version try गर्नु होला, राम्रो छ।
अब त्यो अपडेटेड भर्सन ट्राई गर्न पैसा लाग्छ प्रो सर, डलर कहाँबाट ल्याउनु?
त्यही त।
अस्ति फिलिपिन्स जाँदाखेरि एकदम हुवाईको एकदम लेटेस्ट भर्जन देखाउनु।
त्यो क्लाउडको फ्याबल युज गरेको एकछिनमा चाहिँ त्यो एकपटक युज गरेँ, त्यसपछि $50को टोकन चाहियो भन्दै माग्ने त्यस्तो पनि।
अँ।
तपाईँको अहिले विष्णु सर छ नि अहिलेको
केही छैन पैसा।
अहिले
सब्सक्रिप्सन लिएको त्यही पनि दिँदैन।
स्टकमा हाल्ने। सुन्नुहोस् है, फाइनेन्सियल एनालिस्टको जब गरेर
गरिसक्यो।
अस्ति के गर्यो अस्ति के गर्यो भन्नुहुन्छ भने टप यो तपाईँको जेपी मोर्गनहरूको फाइनेन्सियल एनालिस्टलाई कति पैसा तिरेर हायर होइन त्यो ऊ एआई युज गरेर तपाईँको स्टकमा इन्भेस्टमेन्ट गर्दैछ क्या सर। त्यसमा ऊ छ तर ऊ ऊ गर्नु न सर, जस्तो कि तपाईँलाई म सिकाइदिन्छु
हुँदैन त्यो। जतिसुकै गर्नु तपाईँको त्यो एउटा कुरा के हो भनेर भन्नुहुन्छ भने त्यो जतिसुकै मसिन लिएर आए पनि स्टक मार्केट भनेको टोटल्ली ह्युमन इमोसनसँग जोडिएको चिज हो।
एउटा मोडल भने।
अब कि त तपाईँको ह्युमन इमोसनै डेभलप गर्न सक्नु पर्यो। त्यो गर्यो भने छुट्टिन भने ह्युमन इमोसनभन्दा बाहिर छैन अझै पनि स्टक मार्केट।
होइन तर मैले होइन, तपाईँलाई मैले उ चाहिँ भन्नु खोजेको जस्तो कि तपाईँले यदि फाइनेन्सियल एनालाइसिस चाहिँ अब एआई युज गर्नुहुन्छ भन्दा जस्तो कि क्लाउडको मात्रै गर्न सकिन्छ भने जस्तो कि अहिले यो चाहिँ यो फ्युजन मोडलहरू छ क्या सर। फ्युजन मोडल भनेको चाहिँ तिन चारवटा चाहिँ तपाईँको भनौँ न एनालाइसिस गर्ने अनि त्यसपछि एउटा एनालाइसिस भन्दा पनि तपाईँको तिन चारवटा मोडल रन गर्ने एकैचोटि एउटा क्वेसन तपाईँ कुन चाहिँ स्टकहरूको चाहिँ 10 इयर्समा यसको पर्फर्मेन्सहरू कस्तो, इटिएफहरू कस्तो छ, पिई रेसियोहरू कस्तो कस्तो छ भनेर दिने। अनि if you अनि तेरो रिकमेन्डेसन चाहिँ त चाहिँ मेरो ठाउँमा भएको भए के गर्ने भन्नुको लागि चाहिँ जस्तो कि तपाईँले कि अब क्लाउडमा मात्रै एउटा गर्नु पऱ्यो सेपरेट वेबसाइटमा कि च्याट जिपिटीमा मात्रै गर्नु पऱ्यो अथवा कि किमी के थ्रीमा मात्रै गर्ने छ भन्नुहुन्छ भने फ्युजन मोडलहरू छ क्या सर। फ्युजन मोडल भनेको चाहिँ जस्तो कि तपाईँले के गर्न सक्नुहुन्छ भने डिपसिक भी फोर होइन, त्यो पनि तपाईँको अब भनौँ न मिक्सर अफ एक्सपर्ट भन्छ कि एमओई भन्छ त्यो। अब डिप्सिकको भी फोर भयो अनि अनि त्यसपछि तपाईँको च्याट जिपिटी अनि लामा पनि युज गर्यो। अनि तपाईँको उमा चाहिँ जजमा चाहिँ के अनि सबले अब एक एकवटा आन्सर दिन्छन् अनि कन्फ्लिक्टिङ आन्सरलाई चाहिँ तपाईँको त्यसलाई चाहिँ फेरि रिजनिङ गर्नुको लागि चाहिँ तपाईँको डिप्सिक आर वान। अन्त आर वानको पनि तपाईँको लेटेस्ट अपडेट चाहिँ 0.28को भर्सन। त्यसले यस्तो तपाईँको अनुसारको प्रम्प्ट भनौँ न टोकन अनुसारको तपाईँको भनौँ न पैसा तिर्नुपर्छ क्या। तपाईँले अब राम्रो एकदमै सटिक प्रम्प्ट दिनुभयो भने एउटा क्वेसनको तपाईँको अब मैले चाहिँ अब कसरी गरेको छु भन्दा एउटा क्वेसन चाहिँ जेनरली मेरोमा चाहिँ 28 सेन्ट पर्छ क्या सर। सो 20 युरो मैले हाल्दा चाहिँ लगभग मैले दुई तिन सयवटा जस मिल्छ मेरोमा। यो चाहिँ तपाईँको क्लाउडहरूमा त्यो ऊ छैन क्या सर। जस्तो कि मैले चाहिँ त्यही भएर मल्टिपल तपाईँको मोडलहरू एकैचोटि युज गर्नु मिल्छ क्या। जस्तो कि मैले चार पाँचवटा मोडल मैले एकैचोटि युज गरिदिन्छु क्या। अनि त्योबाट आन्सर आउँछ। अनि त्यसमा चाहिँ कस्तो भने यो मोडलले यो आन्सर दियो, यो मोडलले यो आन्सर दियो, कन्फ्लिक्टिङ रिजल्ट दियो, त्यो पनि गर्छ क्या सर। र अबको वे चाहिँ मलाई त्यो फ्युजन मोडलै हो जस्तो लाग्छ यो। तपाईँलाई मैले भनिदिएको, तपाईँ अब फाइनेन्सियल एनालिस्ट जस्तो मान्छे त्यो भयो भने सस्तो पनि पर्छ क्या। नत्र भने चाहिँ तपाईँको कस्तो हुन्छ भने क्लाउडको लिनुभयो भने एउटा मात्र मोडलको पर मन्थ 20 युरो तिर्नु पऱ्यो। अनि जुन चाहिँ तपाईँले अब हेभी अब प्रोग्रामर अब त्यस्तो होइन भने तपाईँलाई त्यो धेरै नै हुन्छ त्यो। मैले चाहिँ टोकन अनुसारको पैसा गरेको सर। मैले अब मेरो एकाउन्टमा तपाईँको 20 युरो हाल्यो भने मलाई अब त्यो हुन्छ 4-5 महिना 6-7 महिना पनि हुन्छ। अनि त्यो त ठिकै पनि हो फेरि। अनि प्रायः मान्छेले मैले जस्तै गर्दैछ जस्तो लाग्छ कि त्यो तपाईँको त्यो स्टकमै इन्भेस्टमेन्टहरू छ नि फ्युजन मोडलहरू गर्ने अनि फ्युजन मोडल युज गर्ने। ल शिव सर आउनुभएछ, ल आउनु है शिव सर। आज धेर भयो यार यो क्लब हाउस धेरै चलाउनु हुँदैन क्लब हाउस।
Club house. Shiv sir उताको सेसन सकाएर आउनुभयो। शिव सर नमस्कार है, स्वागत छ शिव सरलाई।
कहाँको सेक्सन चलाउनु भयो उहाँले फेरि?
हाम्रो सुशान्त सरकोमा।
के थियो सर?
के टिकटक भन्नुभयो होला भने।
टिकटकमा।
ए, टिकटक ए।
हजुर हजुर।
म त उनी इन्स्टाग्रामै राम्रो लाग्छ हुन त मसँग त्यही छ।
म त राति म त राति राति बोल्दिनँ भन्नु होला, अघि चाहिँ त्यहाँ बेसरी बोल्नु भएको छ, अब यहाँ चाहिँ बोल्दिनँ भनेर पाउनु है शिव सर।
यो टिकटक चाहिँ के हो, कुन जेनेरेसनको हो? अब मेरो जेनेरेसनको मान्छेहरू त अब त्यो इन्स्टामै छ हुन त। त्यो फरक फरक होला। इन्डियामा इन्स्टाले मोदीको गभर्मेन्ट झन् उडाइदियो।
अहिलेको अहिले चलेकै प्लेटफर्म त्यही छ सर, यो टिकटक।
नेपालमा चाहिँ टिकटक हो है।
एकदम सर, एकदम। नेपालमा त अहिले यो क्लब हाउस त छँदै छँदै छैन।
Club house. आफू कम्फोर्टेबल पनि हुने होला। मलाई चाहिँ इन्स्टा नै ठिक लाग्छ।
मलाई चाहिँ ठिक लाग्दैन सर।
म म खास भन्यो भने पहिले फेसबुक चलाउँथेँ कि सर। मेरो फलोवर तपाईँको लगभग त्यो बेलामा झन् 7-8 हजार भइसकेको थियो। लाइभहरू पनि आउँथ्यो फेसबुकमा होइन। अनि एउटा लाइभमा जे होस् 6-7 हजार भ्युजहरू पनि हुन्थ्यो। अनि प्रायः मैले धर्मको बारेमा बोल्थेँ, साइन्स र धर्मको बारेमा। यो धार्मिकहरूले अनि सबले रिपोर्ट गरेर मलाई 2 वर्षको रेस्ट्रिक्ट हानिदियो कि। त्यसपछि मैले डिलिटै गरिदिएँ फेसबुकको एकाउन्ट। त्यहाँ भनेर धार्मिकहरूले त ग्रुप बसाइरहेछ।
ए, अहिले के चलिराखेको छ साँच्चै? त्यो के सिद्धियो यो हुड्दङ्गा?
के को सर? नेपालको
यो नेपालमा
हुर्दङ्गा त अहिले अलि
धर्मको
बौलाहरू बौला थिए नि त, धार्मिक बौलाहरू, सिद्धियो कि सिद्धिएन?
अलि भर्खर भएको थियो।
कहाँ सिद्धिन्छ यार नेपालमा त्यो। अहिले एकछिन तिनीहरू रेस्ट गरेको, फेरि अर्को केही निस्किहाल्छ नि 5-6 महिनामा धार्मिकहरूको।
के गरेछ भने एउटा नराम्रो पक्ष चाहिँ विष्णु सर होइन, अहिले चाहिँ तत्काल अब भोलि सोमबार, भोलिलाई क्रुसल मानेको छ। अब अस्ति फ्राइडे भएन, अब भोलि पनि नहोला भन्नेसम्म आश गरौँ। भोलि भएन भने यो सकियो, लगभग सकियो नै भनौँ। तर एउटा चाहिँ गल्ती के गर्यो सरकारले भने आफ्नै कार्यकर्ताहरूलाई चाहिँ प्रोक्सी खडा गरेर चाहिँ मनपरी चाहिँ बुँदा राखेर चाहिँ सम्झौता ठोकेको छन् क्या। यो चाहिँ ठ्याक्कै तपाईँको चाहिँ त्यो कान्तिपुरको अगाडि लगेर गाडी राख्ने अनि भाटभटेनी अगाडि गएर गाडी तर्साउने जस्तै केसमा मैले हेरेको छु। हेर्नुहोस्, यो चाहिँ गर्न दिनु भएन क्या। विष्णु सरहरूले नि अलिकति चाहिँ हस्तक्षेप गरिदिनु पऱ्यो क्या। यस्तो
केमा सम्झौता गरेर त्यो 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 हिन्दू के सङ्गठन भनेर केसँग सम्झौता गरे भने होइन?
निम्न स्तरीय आफ्नै हो त्यो गर्यो होइन, आफ्नो कार्यकर्ताहरूसँग चाहिँ त्यसलाई नाम आवरणमा चाहिँ त्यो सङ्गठनको आवरणमा चाहिँ आफ्नो कार्यकर्ताहरूसँग सङ्गठन के अरे उनीहरूले चाहिँ सम्झौता गरे। अब हो यस्ता यस्ता काम गर्नु भनेको चाहिँ यो यस्तो यो फ्रड गर्नुलाई चाहिँ दिनु भएन क्या। तपाईँहरूले रोकिदिनु न यस्तो त यार, तपाईँहरूले के भयो भने क्या ह्यात्तेरिका बिन सरहरू हुनुहुन्छ भनेर हामी ढुक्क भएर बस्छौँ अनि फेरि यो त भएन Vishnu sir.
अब फर the good सम्झौता गर्यो भने ठिकै छ त, के भयो त?
गुड त गुड भए त हामी किन चाहिँ यसरी चिन्तित हुनु पर्थ्यो र विष्णु सर? यो भएन क्या यो यसो।
अँ त्यो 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 अतिवादीहरूलाई लिएर गएर ड्याङ कि ड्याङ ठोकिदिनु पर्ने हो कि भित्र हालिदिनु पर्ने हो?
अनि तिनीहरूसँग गएर चाहिँ तपाईँ सम्झौता तपाईँले भन्ने अतिवादीहरू।
त्यो यो ए, त्यो सल्युसन छैन। यो धर्मको नाममा लड्ने मान्छेसँग केही सल्युसन छैन। यी बुद्धि भ्रष्ट भएका मान्छेसँग के लड्ने हो त? यिनीहरूसँग भित्र जागिदिने हो तिनीहरूलाई।
अनि के किन सम्झौता गरे त नि? फेरि जे पनि अन्टर सन्टर लेख्दै सम्झौता गर्ने त आफ्नो कार्यकर्ता पनि भोलि मानिहाल्छन्। भोलि त्यही मुद्दालाई समाएर चाहिँ अर्कोले आउँदाखेरि तैँले यो दिन आएको। सुशीला कार्कीले नि एउटा गल्ती गरेका थिइन्, दुर्गा प्रसाईसँग सम्झौता गरेर। हेर्नुहोस्, अन्टर र सन्टर चुनाव गराउने नाममा चाहिँ जे पनि हुन्छ। यो 12 बुँदे सम्झौता 13 बुँदे सम्झौता भन्दै गरेका थिइन्। अहिले गरेको पनि ठ्याक्कै मैले चाहिँ के रूपमा ल्याएको छु भने भाटभटेनीको अगाडि, त्यो गगन थापाको घर अगाडि, कान्तिपुरका अनलाइन खबरका अगाडि गाडी लगेर त्यो सारे जस्तै गरेर गरेको छ। यसले चाहिँ भोलि दूरगामी, भोलि भन्ने होइन क्या, निकट भविष्यमा भनिदिन्छु मैले, तत्कालै तत्कालै चाहिँ यसले चाहिँ एउटा अर्को डिजास्टर लिएर आउँछ है विष्णु सर। तपाईँहरूले चाहिँ यसलाई चाहिँ रोक्नुहोस्, नभए हामीले चाहिँ प्रश्न गर्ने तपाईँलाई हो क्लब हाउसमा, अरूलाई गर्दैनौँ, अरू आउँदा नि आउँदैन।
अब अलिकति शान्ति कायम गर्नलाई जे जे हुन्छ स्टन्टहरू गर्दै गरौँ न। अब त्यसको चाहिँ लङ टर्म सल्युसन सोच्नुपर्छ।
त्यो होइन, त्यो न न न न न न न त्यो शान्ति कायम गर्ने होइन विष्णु सर।
लङ टर्म सल्युसन के हो भन्दाखेरि जति पनि यी धर्मसँग रिलेटेड सङ्घ सङ्गठन छन्, सबलाई ब्ल्याङ्केट ब्यान लगाइदिने हो। जेलमा लाँदै धार्मिक नेताहरूलाई कोदिए हुन्छ।
त्यो तपाईँले गर्न सक्नुहुन्न क्या।
यी फटाहरू चाहिँ खालि चाहिँ केही काम छैन।
तपाईँ आफ्नो आफ्ना कार्यकर्ता बोलाउँदै यो गर्नै सक्नुहुन्न नि। तपाईँ चुक्दै चुक्दै गएपछि कहाँ सकिन्छ भने क्या। गलत कामले कहाँ चाहिँ सही परिणाम आउँछ विष्णु सर? कहाँ तपाईँ गलत कामले चाहिँ कहाँ चाहिँ सही परिणाम निस्किन्छ भनेर अपेक्षा गर्नुभएको?
अब म गृहमन्त्री भएको भए त त्यो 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 के हिन्दू सेना सम्राट के भन्ने छ, त्यो मान्छेलाई लिएर गएर पहिला किन नजाकेया हो त्यो सालेलाई?
होइन, चाहिँ सम्झौता गरे भए चाहिँ एउटा हुन्थ्यो त्यहाँ।
त्यस्तो भड्काउ भाषण दिँदै हिँड्छ यार, त्यसलाई त जागिदिनु पर्ने हो, भित्र हालिदिनु पर्ने हो।
तिनीहरूसँग सम्झौता गरे त भइहाल्थ्यो नि, आफ्नै कार्यकर्तासँग सम्झौता गरेर चाहिँ मरेछन् क्या। यस्तो तालले त कहाँबाट चाहिँ अनि त्यहाँबाट चाहिँ भोलि गएर चाहिँ अभिलेखीकरण हुने कुरालाई राज्यले गृहमन्त्री भनेको चाहिँ उसले चाहिँ के सम्झिरहेको भने म सुधारले गरिदिए त हो नि भन्ने मात्रै सम्झे है जस्तो लाग्यो मलाई त। त्यस्तो हुँदैन नि। तपाईँहरूले गाली गर्नु पर्यो है विष्णु सर, अलिकति खबरदारी गर्नुहोस् है पार्टीभित्रबाटै हेर्नुहोस्, यो भएन। तपाईँहरू हुनुहुन्छ भनेर हामी ढुक्क छौँ, तर कतै पनि यो न खराब छ यो।
हामी कहाँबाट, म पार्टी मेम्बर पनि होइन, केही पनि होइन, अब मलाई लगाइदिनुहुन्छ तपाईँले।
क्लब हाउसमा हामीले तपाईँलाई नै प्रवक्ता जस्तै सम्झिन्छौँ, तपाईँले भनिदिनुहोस् है, यो चाहिँ भएन कि यस्तो नगर है केटा हो। त्यो चाहिँ तिमीहरू त सकिन्छौ सकिन्छौ, बेसी बुझ्ने
चुनावको दिनै राजीनामा दिएको होइन मैले घोषणा गरेर, तपाईँले फेरि मलाई चाहिँ अब कार्यकर्ता भनिदिनुहुन्छ।
होइन। आर्थिक एक दिन यहाँ सम्मेलन भएला त हाम्रो इपिकजी तपाईँ अनि हाम्रो को को सरहरू हुँदाखेरि तपाईँले त घोडा दिनुभएको छ त्यो दिन त।
त्यो मैले चुनावको दिन चाहिँ राजीनामा दिएँ भने होइन।
हो र? मैले त्यो त सुन्नै पाइनँ नि त।
अन्त
लु त्यो त मेरो मेरो
जुन दिन चुनाव भयो त्यही दिन राजीनामा दिएको हो नि त मैले त।
आहा, ढिलै भयो नि तपाईँले छोड्नु भएछ, यसको लागि त त्यसो भए मैले प्रश्न उठाइनँ तपाईँलाई। मलाई थाहै थिएन नि त्यो कुरो त, मैले त त्यो डिबेट मात्रै सुनेको थिएँ त्यो। ओहो, विष्णु सर पनि हो घन्टीको भने मैले थाहै थिएन त मलाई त। ए ल, राजीनामै दिइसके मान्छेले त के भन्नु र, अब सकिगयो नि कुरो। त्यसो भने ज्ञात अज्ञात समर्थकहरूलाई चाहिँ यस्तो नगर्न भनिदिनुहोस्। हेर्नुहोस्, आफू त डुब्नुहुन्छ हुन्छ, मुलुकै डुबाएर छोड्ने। अब यही प्रण गरेरै आउनु आखा भन्ने त मेरो आरोपै थियो। त्यो आरोपलाई पुरो गरिन्छ जस्तो लाग्छ।
होइन, यो यस्तो हो के त्यो हुन के पर्छ भन्दाखेरि जर्मनका मान्छेहरूले तपाईँको कति वर्ष भयो, कमसेकम 50 वर्ष त बिर्सिए नि। यो एउटा ठुलो उत्पात नभइकन नेपालीहरू सुध्रिनेवाला छैनन् क्या।
हो, अब तर विदेश जानेलाई पनि फिर्ता ल्याउने भन्ने पो माग छ त, यिनीहरूको त एजेन्डा छ नि त, फेरि गलत यहाँ पो छ त।
केही छैन। अब त्यो जर्मनहरू पनि बौला होइन नि त, तपाईँको एउटा निश्चित पिरियडमा धर्मको नाममा, जातिको नाममा। त्यो चाहिँ अझै अहिले नेपालमा भइसकेको छैन। त्यो चरण गुज्रिएपछि बल्ल बुद्धिमा केही चिज पलाउँछ के। अहिले त गोबरै भरिएको बुद्धि हो त, के गरौँ त।
हुन त हो, चिम्पान्जीको 48 रे आइक्यू, नेपालीको 42 भनेर निकाल्यो भन्ने सुनेको थिएँ मैले त, कता कता हो। ए, त्यो नि हुनसक्छ। अब नेपालीहरूको आइक्यू त अब के फरक पर्छ।
अझै पनि गाईको गोबर र मुत त अमृत हो भन्दै खाँदै गर्छन् त, के गर्ने त?
तपाईँले छोडिसक्नु भएको त मैले प्रश्न उठाउनु नै जायज भएन। ठिक छ।